सो हेलो च्याम्पियन्स, के छ हालचाल? सही हो मास्टर, सही हो, सही हुनु पर्यो सबैजनाको लागि। लिएर आइसक्यो म होमवर्कको सल्युसनवाला क्लास। मास्टर यो क्लास छ होमवर्कको भने यो के लेख्ने आउनु भएको छ? यो म रिभिजन अलिक गराइदिइरहेको छु। जुन क्लासमा पहिले पढायो त्यसको रिभिजन अलिक गराएर अनि सबैको त्यो छ नि होमवर्क दिएको थियो मैले, त्यो होमवर्कको सल्युसन गरिदिन्छु, ठिक छ। म हिजो पढाएर हिजो होमवर्क दिन बिर्सियो, आज अलि लेटले मैले होमवर्क दिएको भने सायद कोहीले गरेको होला, कोही गरेको होइन होला, किनकि पेजमा गएपछि सायद भेटेको छैन होला, किनकि मैले अपलोड नै गरेको थिएन। ल भने सुरु गरौँ, पहिला रिभिजन गरिहालौँ। पहिला यो स्थानान्तरण समय ग्राफ हो र यो गति समय ग्राफ हो, ठिक छ। सबै त्यसको लागि छ, यो यसको लागि, ठिक छ। सिम्पल पछिल्लो क्लासमा जुन पढ्यो हामीले त्यसैले यहाँ रिभिजन गर्छु, ठिक छ। यस्तो ग्राफ दिएको छ भने के बुझ्नुपर्छ कि झुकाव जिरो, स्लोप जिरो, ठिक छ। स्थानान्तरण समयको झुकाव के दिन्छ? गति दिन्छ, मतलब गति जिरो। झुकाव के दिन्छ? गति दिन्छ, भने गति जिरो। गति जिरोको अर्थ के छ? जसरी म अहिले उभिएको छु, ठिक छ, भने अहिले मेरो गति के छ? जिरो छ, शून्य छ हो। भने त्यो यसको अर्थ के छ कि म स्थिर अवस्थामा छु हो। भने गति जिरो भने वस्तु स्थिर अवस्थामा हुन्छ, ठिक छ। ल यस्तै ग्राफ छ यहाँ, त यो के छ? गति समयको ग्राफ छ, ठिक छ। ल भने यस्तो भएको बेलामा त हामीलाई थाहा छ झुकाव जिरो हुन्छ। गति समय ग्राफको झुकाव के दिन्छ? प्रवेग दिन्छ। भने झुकाव के दिन्छ? प्रवेग दिन्छ। भने प्रवेग पनि शून्य। भने एउटा यस्तो अर्थ हामी एउटा बुझ्ने कि प्रवेग शून्य, अर्को के बुझ्ने कि समान गति। कसरी? यस्तो भएको बेलामा एउटा समान लगाइदिने र यो यहाँ के छ? गति छ भने समान गति, ठिक छ। त्यस्तै यहाँ के एउटा अरू नाम के हुन सक्छ यसको? यस्तो छ भने समान, यसको एउटा अरू नाम के हुन सक्छ? समान। अनि यहाँ के छ? स्थानान्तरण छ भने समान स्थानान्तरण। यो ग्राफले एउटा त हामीलाई जनाइरहेछ कि यसको गति शून्य, गति शून्यको अर्थ के छ कि वस्तु स्थिर अवस्थामा छ। अर्को एउटा अरू के बुझ्न सक्छौँ यहाँ कि यो समान स्थानान्तरणमा छ। यो ग्राफले के बुझाइरहेछ कि प्रवेग शून्य छ। प्रवेग शून्य एउटा अरू के कुरा बुझिरहेको छ भने समान गति। समान गतिको अर्थ के हुन्छ कि मानौ कुनै वस्तु अथवा बस, कार अथवा मानिस, जस्तै म पी ठाउँमा पनि 5 मिटर पर सेकेन्डले दौडिरहेको छु, म दौडिरहेको छु, ठिक छ। क्यू ठाउँमा पुग्यो तैपनि म 5 मिटर पर सेकेन्डले दौडिरहेको छु, आर ठाउँमा पुग्यो तैपनि मैले 5 मिटर पर सेकेन्डले दौडिरहेको छु। भन्नाले यसलाई के भन्छौँ हामीहरू? समान गति, ठिक छ। ल भने यो समान गति अथवा शून्य प्रवेगको ग्राफ हो, यो शून्य गति अथवा समान स्थानान्तरण ग्राफ हो, ठिक छ। ल यो ग्राफले के सिम्पल यस्तो ग्राफ छ भने हामीहरू सिम्पल प्लेन उडिरहेको छ, उड्ने टेकअफको बेला छ भने यस्तो झुकाव के हुन्छ? पोजिटिभ हुन्छ। भने झुकाव पोजिटिभ, यस्तो भने पोजिटिभ, यस्तो भने जिरो र यस्तो भने नेगेटिभ, ठिक छ। ल भने झुकाव त पोजिटिभ। स्थानान्तरण समयको ग्राफको झुकाव के दिन्छ? गति दिन्छ। भने झुकावको सट्टा यहाँ गति, पोजिटिभको पोजिटिभ नै हुन्छ, गति के हुन्छ? पोजिटिभ हुन्छ। यो गति कस्तो हुन्छ? एकदम सिम्पल छ। यो हेर त, यसरी बनाउँदाखेरि 90 डिग्रीको यो बनाउँदाखेरि यो एकदम सफा बिचबाट गएको छ भने यो 45 डिग्री र यो पनि 45 डिग्री एकदम बिचबाट गएको छ। यसको अर्थ के बुझ्ने? एकदम एक नासले गएको छ भने समान गति छ। यो गति कुन छ? यो समान गति छ, ठिक छ। ल समान गति छ। यसले एउटा अरू के बुझ्न सक्छु यहाँबाट? समान गतिले त गइरहेछ, यो त हामीले बुझ्यौँ, अगाडि गइरहेको छ, पछाडि गइरहेको छ भने यो पोजिटिभ छ भने समान गतिले अगाडि, समान गतिले अगाडितिर, अगाडितिर, ठीक छ। यसमा हेर, होइन, ठिक छ, यसमा हेर, यसमा यसपालि तलतिर आइरहेको छ, तलतिर भने झुकाव नेगेटिभ। स्थानान्तरण समयको ग्राफ के दिन्छ? झुकाव के दिन्छ? गति भने गति, यो त नेगेटिभ छ भने यसपालि गति नेगेटिभ छ। यो कस्तो छ? यो पनि समान गति नै छ, समान गति नै छ, तर यो यसपालि झुकाव के दिएको छ? नेगेटिभ। भन्नुको अर्थ यसबाट के बुझ्न सक्छौँ? यो समान गतिले कता गइरहेछ? समान भन, जोडले भन, समान गतिले पछाडितिर, पछाडितिर, किनकि नेगेटिभ छ, यसमा पोजिटिभ छ भने समान गतिले अगाडितिर, समान गतिले अगाडितिर, समान गतिले पछाडितिर, यस्तो ग्राफ लेखेर आउँछ, ठिक छ। यसमा हेर सिम्पल, यस्तो भएको बेलामा झुकाव के हुन्छ? पोजिटिभ हुन्छ। गति समयको ग्राफको झुकाव के दिन्छ? प्रवेग दिन्छ। पढेको छ हामीहरू। प्रवेग के छ यसपालि? पोजिटिभ छ। यसपालि प्रवेग कस्तो छ? समान छ कि असमान छ? सिम्पल, यो समान छ, यो समान छ, किनकि यो हेर त एकदम 45 डिग्री यता 45 डिग्री यता एक नासले गएको छ भने समान प्रवेग बुझिहाल्यो, ठिक छ। ल, समान प्रवेगले बुझ्यो भने एकदम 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 एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, this this this, okay, समान प्रवेग, राइट, समान प्रवेग एकदम ठिक छ। यो यहाँ इक्वल टु म फाल्तुमा यहाँ दिएको थियो, समान प्रवेग, ठिक छ। यस्तो ग्राफले के जनाउँछ हामीलाई कि समान प्रवेग, ठिक छ। यसको जस्ट अपोजिट छ यो वाला, यसको जस्ट अपोजिट छ भने यस्तो भएको बेलामा झुकाव के हुन्छ? नेगेटिभ हुन्छ। गति समयको ग्राफले के दिन्छ हामीलाई? प्रवेग दिन्छ भने प्रवेग यसपालि नेगेटिभ हो। अनि नेगेटिभ प्रवेगलाई नि के भन्छौँ हामीहरू? गति ह्रास। हेर यहाँ नेगेटिभ गतिलाई हामीले के भन्छौँ? केही भन्दैनौँ, त्यही समान नेगेटिभ गति छ भने नेगेटिभ गति छ। तर नेगेटिभ प्रवेगलाई एउटा अरू हामी नाम दिन्छौँ के? गति ह्रास। गति ह्रासको धेरै यस्तो तरिकाले हामीले परिभाषित गर्न सक्छौँ। सिम्पलमा के, जहिले याद छैन नि गति ह्रास भनेको के हो, सिम्पल भनिदिने, ऋणात्मक प्रवेगलाई नै के भनिन्छ? गति ह्रास भनिन्छ। प्रवेग के छ? ऋणात्मक छ, मतलब नेगेटिभ छ भने प्रवेग नेगेटिभ छ भने गति ह्रास। भने भिटी मतलब गति समयको ग्राफमा यस्तो छ भने त्यसले के दर्शाइरहेछ कि गति ह्रास भइरहेछ। बाँकी यो स्थानान्तरण समयको ग्राफमा यस्तो बाङ्गो टिङ्गो यस्तो अथवा यस्तो यस्तो छ भने सिम्पल हामीले के यो सबै के दर्शाइरहेछ? असमान। स्थानान्तरण समयको ग्राफ के दिन्छ? गति। यो सबै असमान गतिको हो। यही गति र समयको ग्राफमा छ यसमा यो ओभरअल कसको ग्राफ हो? यो असमान प्रवेगको ग्राफ छ। भने यो थियो हाम्रो रिभिजन, ठिक छ। अब गरौँ क्वेसनहरू फटाफट। भने यो आयो हाम्रो क्वेसनहरू, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2। सिम्पल सिम्पल छ यो सबै बेला त गर्नु होला सायद। गति समय रेखाको झुकावले के को मान दिन्छ? सिम्पल, गतिवाला को रेखाको झुकावले के दिन्छ? सिम्पल, हामीलाई झुकाव निकाल्न झुकाव इक्वल टु के? वाइमा परिवर्तन, वाइमा वाइ कक्षमा परिवर्तन अपन यक्स कक्षमा परिवर्तन। वाइ कक्षमा को परिवर्तन भइरहेछ त गति परिवर्तन भइरहेको छ, यक्स कक्षमा को परिवर्तन भइरहेछ, समय परिवर्तन भइरहेको छ। यो कसको फर्मुला हो? यो प्रवेगको फर्मुला हो, प्रवेगको। त एन्सर को हुन्छ? सी, प्रवेग। नोट गरिहाल। दिएको गति समय ग्राफ यो छ, गति समय ग्राफ यो दिएको छ, सँग सम्बन्धित स्थानान्तरण समय ग्राफ कुन हो? यससँग मिल्ने यो चारै ग्राफमध्ये कुन ग्राफ यससँग मिल्ने गर्छ? सिम्पल, यो ग्राफलाई पहिला बुझ, यो के को ग्राफ छ। गति वर्सेस समयको ग्राफको झुकाव के हुन्छ? यहाँ प्रवेग, गति भर्सेस समयले के दिन्छ? प्रवेग दिन्छ। यसको अर्थ के? शून्य। प्रवेग के छ? शून्य। यसको अर्को एउटा अरू नाम के हुन्छ? अर्को एउटा अरू बताएको थियो नि, यस्तो भएको बेलामा समान, यो के छ? गति छ भने गति, समान गति, यानि कि यसलाई यसले के दर्शाइरहेछ? एउटा त समान गति, अर्को प्रवेग शून्य, ठिक छ। अब यसलाई हेर, यसलाई त बुझ्यो, अब यिनीहरूलाई हेर, गति दिन्छ, के दिन्छ? गति दिन्छ। यस्तो भएको बेलामा शून्य, गति के? शून्य। एउटा अरू के यस्तो भएको बेलामा ओके, पहिला त लगाइदिने समान। अब यहाँ के छ यसपालि? स्थानान्तरण छ, यस भने समान स्थानान्तरण। दुईटा कुरा, एउटा त गति शून्य र एउटा समान स्थानान्तरण जनाइरहेको छ। अब यसलाई हेर, गति दिन्छ, स्थानान्तरण भर्सेस समयको ग्राफले के दिन्छ? गति दिन्छ। यो के छ? एक नासले बढिरहेछ भने समान गति हो। यही त यो पनि छ, यो पनि समान गतिको छ, यो पनि समान गति दिएको। यो ग्राफले पनि समान गति बताइरहेको छ, यो ग्राफले पनि समान गति बताइरहेको छ भने यही छ हो, ठिक छ। यसरी हामीलाई सोच्नुपर्छ। यिनीहरूलाई हेर, यो समान गति त छ तर यो पछाडितिर नेगेटिभ छ, यो वालाले त पोजिटिभ छ, यो पनि पोजिटिभ छ, यो क्यान्सल। यो वाला त असमान गतिको छ भने यो पनि क्यान्सल, यो वाला ठिक छ, नोट गरिहाल। ल, यो आयो हाम्रो तेस्रो र चौथो प्रश्न। सिम्पल छ यो वाला त तपाईहरुले गर्नुभएको होला। तलका मध्ये कुन ग्राफले दर्शाइरहेको छ कि वस्तु स्थिर अवस्थामा छ? वस्तु स्थिर अवस्थामा छ। वस्तु स्थिर अवस्थाको अर्थ के बुझ्ने हामीहरू? कि गति शून्य छ, गति शून्य हुनु पर्यो, ठिक छ, सिम्पल। अब शून्य जेही यस हेर, हामीलाई एक्जाममा टाइम बचाउनु पर्छ नि। गति शून्य, शून्यको जहिले पनि कुरा आयो नि भने यस्तो वाला पहिला हेर्ने, यो वाला सिम्पल के दिन्छ? स्थानान्तरण भर्सेस समयको ग्राफले के दिन्छ? गति दिन्छ। यस्तो भएको बेलामा के हुन्छ? शून्य। यही हो, पहिलो पल्टमा यही मारिदिने, ठिक छ हो। तर म चेक गरेर सबैलाई बताइदिइरहेको छु। एस भर्सेस टी भन्नेले के दिन्छ? गति। यस्तो एक नासले गइरहेछ भन्नेले यो कुन गति छ? यो समान गति छ। एक नासले गइरहेको छ भने यो समान गति छ। यो दुवै के कस्तो छ? असमानले एक नासले गइरहेको छैन भने यो दुवै कसको छ? यो दुवै असमान गतिको छ, असमान गतिको छ, ठिक छ। जहिले पनि स्थिर अवस्थाको अर्थ के हुन्छ? गति शून्य। गति शून्य, शून्यको कुरा आयो नि यस्तो वाला हेर्ने हाल्ने, ठिक छ। ल, अब हेर, तलका मध्ये कुन ग्राफले दर्शाइरहेको छ कि वस्तु समान गतिले पछाडितिर गइरहेको छ? पछाडितिर मतलब कन्फर्म समान गतिले पछाडितिर, यसको अर्थ के बुझ्छौँ हामीहरू? यसलाई नोट गरिहाल भयो। ल, यसको अर्थ बुझ्छौ, समान गतिले पछाडितिरको अर्थ के हुन्छ? गति त एउटा पहिला नेगेटिभ हुनु पर्यो, के हुनु पर्यो? नेगेटिभ, तब पछाडितिर हुन्छ, ठिक छ। भन्दा यस्तो वाला ग्राफ हेर्ने, यस्तो वाला यो छ, यो छ, यो छ, यो छ, यो छ, यो वाला छ, यी अप्सन छ, सिम्पली यहाँ मारिदिने, ठिक छ। तर म सबैलाई चेक गरिदिइरहेको छु। यो कसको ग्राफ छ? यो गति दिन्छ, स्थानान्तरण भर्सेस समयले के दिन्छ? गति दिन्छ। यो एक नासले गइरहेछ भने यो समान गति। स्थानान्तरण भर्सेस समयको ग्राफले के दिन्छ? गति दिन्छ। यो दुवै हेर त, एक नासले गइरहेको छैन भने यो दुवै कसको छ? यो दुवै असमान गति, असमान गतिको यो दुवै छ। यो वाला के को छ? स्थानान्तरण भर्सेस समयको ग्राफ गति दिन्छ। यस्तो भएको बेलामा यो के दर्शाइरहेको छ? गति शून्य छ, ठिक छ। यो गति कस्तो छ? एकदम यो पनि समान, एक नासले गइरहेको छ भन्नाले यो पनि समान छ, तर के छ? स्लोप नेगेटिभ छ, मतलब नेगेटिभ। नेगेटिभ भन्नुको अर्थ के बुझ्छौँ हामीहरू? ल भने यस समान गति नेगेटिभ भएको बेलामा के बुझ्छ हामीहरूले? कि पछाडितिर, ठिक छ। ल भने यो भयो हाम्रो एन्सर, नोट गरिहाल। ल ज्यू, ल अनि यो आयो हाम्रो क्वेसन, सिम्पल के गर्ने सल्युसन। ओके, ल के भनिरहेको छ? दिएको तथ्याङ्कको आधारमा एसटी ग्राफ यानि कि स्थानान्तरण समय ग्राफ खिच्नुहोस्। यसलाई हेरेर हामीलाई ग्राफ खिच्नु छ। ओके ओके, यसरी गरिदिउँ। यो यहाँपट्टि भइहाल्यो स्थानान्तरण यस, यहाँ भयो समयको यस टी, समयको टी, टी केमा हुन्छ? सेकेन्डमा। यो के हुन्छ? मिटरमा। हाम्रो हाइएस्ट समय कति गएको छ? 14 सेकेन्ड। भने 14 धेरै लामो भइहाल्छ, दुई दुईको लेखालौँ, 2 4 6 8 10 12 14। ल यहाँ कतै हाम्रो यो भयो। यसको सबैभन्दा स्थानान्तरण कति गएको छ? 12 मिटरसम्म। भने दुई दुईको लियो भने 6वटा गर्नुपर्छ, राइट? 1 2 3 4 5 6। ल भने 2 metre, 4 metre, 6 metre, 8 metre, 10 metre, 12 metre. ल यहाँ कति? 2 2 सेकेन्डको लिइहाल्नु, तब 14 पुगिहाल्छ। 2 सेकेन्ड, 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्ड, 12 सेकेन्ड, अनि यहाँ आयो 14 सेकेन्ड, ठिक छ। ल अब यसलाई हेर्दै गर, ग्राफ बनाउँदै गर, ठिक छ। 0 सेकेन्डमा 0 मतलब यहीँ छ, यो 0 यसको लागि पनि यसको लागि पनि, मतलब पोइन्ट यहीँ बन्छ। 2 सेकेन्डमा 4, 2 सेकेन्ड यो छ, 4 मिटर यहाँ छ, पोइन्ट यहाँ बन्यो। Okay master. अनि 4 सेकेन्डमा 8 मिटर, 4 सेकेन्ड वाला यो 8 मिटर यो, मतलब 8 मिटर यहाँ पोइन्ट यहाँ बन्छ। अनि 4 सेकेन्ड भयो। 6 सेकेन्डमा 8, 6 सेकेन्ड यो वाला 8, मतलब यही वाला पोइन्ट यहाँ बन्छ। 8 सेकेन्डमा 12, 8 सेकेन्ड यहाँ, 12 यहाँ माथि सबभन्दा पोइन्ट अलि यहाँ कतै बन्छ, ठिक छ। 10 सेकेन्डमा 8 मिटर, 10 सेकेन्ड यो छ, 8 मिटर यो छ, राइट, बिन्दु कतै यहाँ बन्छ। 12 सेकेन्डमा 4, 12 सेकेन्ड मतलब यो 4 भने 4 मिटर यहाँ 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 4 मिटर, राइट, बाङ्गो भयो के, 4 मिटर बिन्दु यहाँ बन्छ। 14 सेकेन्डमा शून्यमा भने 14 सेकेन्ड यहीँ छ, 0 मिटर भन्नाले बिन्दु यहीँ बनिहाल्छ, ठिक छ। यो सबै हाम्रो स्थानान्तर थियो, यो माथिवाला सबै समय थियो, समय यहाँ छ, स्थानान्तर यहाँ छ, यो बनेर आयो हाम्रो ग्राफ। अब पुरै डटलाई जोडिदेऊ, बाङ्गो किन भइरहेको छ, एकदम एक नासले गइहाल। यहाँ यो बन्यो, यहाँबाट यो गयो माथि, यहाँबाट आयो आयो आयो, र अलि मलाई यताउति भइसक्यो, एकदम सिधा जानुपर्छ, ठिक छ। स्केल तपाईँ तान्ने, ओके, एकदम स्केल तान्दाखेरि एकदम सिम्पल, ठिक छ। यसलाई मेटिदिइरहेको छु म। ल आयो हाम्रो मिटर, ल ठिक छ। अब त पहिलो क्वेसनको एन्सर गरिदियो। झुकावको आधारमा चालमा रहेको वस्तुको पहिलो 4 सेकेन्डमा औसत गति हिसाब गर्नुहोस्। औसत गति हिसाब गर्न भनिन्छ भने दोस्रो पार्टलाई सोल्युसन गर, ठिक छ। औसत गति सोधेको छ, औसत गति सोधेको छ, के को आधारमा? झुकावको आधारमा। झुकाव कसरी निकाल्छौ? Y2 minus y1, x2 minus x1, यही त निकाल्छौ। के भनेको छ? पहिलो 4 सेकेन्डमा, मतलब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्ममा हामीले औसत गति निकाल्नु छ, ठिक छ। भने यहाँदेखि यो भयो अन्तिम बिन्दु, यो भयो सुरुको बिन्दु, ठिक छ। ल अन्तिम बिन्दुलाई वाइमा हेर 8 मिटर माइनस सुरुको बिन्दुलाई वाइमा हेर 0 मिटर, अन्तिम बिन्दुलाई यक्समा हेर 4 सेकेन्ड, सुरुको बिन्दुलाई यक्समा हेर 0 सेकेन्ड, 8बाट 0 घट्यो 8 मिटर, 4 सेकेन्डबाट 0 घट्यो 4 सेकेन्ड, 8मा भागा 4 2 मिटर पर सेकेन्ड। यो आयो औसत गति, ठिक छ। ल नोट गरिहाल। अब तेस्रो क्वेसनतर्फ लागौँ। यो हाम्रो क्वेसनको अर्को एउटा भाग थियो, लास्टवाला पोर्सन, यो भनिरहेको छ अर्को पोर्सनले, ठिक छ। अब सिम्पल पढौँ, यसमा के भन्ने छ, उक्त स्थानान्तरण समय रेखाको झुकाव अध्ययन गरी चालको प्रकृति उल्लेख गर्नुहोस्। सिम्पल यसले के भनिरहेको छ, यो पुरै यो ग्राफले के दर्शाइरहेको छ, चालको कस्तो प्रकृति हेराइरहेको छ, सिम्पल चालको समान चाल हेराइरहेको छ कि असमान चाल, ठिक छ। त्यही बुझ्नु छ हामीलाई। माने यहाँदेखि यहाँसम्म त हामीले के हेरिरहेको छौँ, समान गति। यो कस्तो ग्राफ छ, स्थानान्तरण वर्सेस समय, मतलब गति कस्तो गति छ, यो एक नासले गएको छ भने समान गति, यहाँदेखि यहाँसम्म समान गति। यहाँदेखि यहाँ हेर त, यस्तो भएको बेला शून्य, एउटा त बुझिहाल्यो कि शून्य के स्थानान्तरण वर्सेस समयको ग्राफ शून्य गति, गति के छ, शून्य छ, ठिक छ। यहाँदेखि यहाँ फेरि त्यस्तै छ, गति त छ, कस्तो छ, एकदम समान गति छ, मलाई अलि एकदम स्ट्रेट छ यो, ठिक छ। अनि यो पनि समान गति भयो। फेरि यहाँदेखि यहाँसम्म समान गति त छ, तर के नेगेटिभ छ भने यो समान गतितिर अगाडि लेखिदेऊ, अगाडि, यहाँ पनि समान गतिले अगाडि यहाँ यसले के भनिरहेछ? समान गतिले पछाडि, ठिक छ। ल अब हामीहरूले के हेऱ्यो? पहिला समान गतिले अगाडि गइरहेछ, फेरि शून्य गतिको अर्थ मतलब स्ट्यान्ड स्थिर अवस्थामा आइसक्यो, फेरि केही समयपछि यहाँदेखि यहाँ समान गतिले फेरि अगाडि गइरहेको छ, फेरि यहाँदेखि यहाँ समान गतिले पछाडि आइरहेको छ। भने यो सबैले हामीले के बुझ्छौँ कि यो ग्राफ के को छ, कुन प्रकारको चालको छ भने असमान चाल। के? असमान चाल। किन? यसलाई नोट गरिहाल, म बताइदिइरहेको छु, ठिक छ। यहाँ समान गति, पहिला समान गतिले गइरहेको छ, फेरि शून्य गति शून्य भएको छ अथवा स्थिर अवस्थामा आएको छ, फेरि समान गतिले अगाडि गइरहेको छ र फेरि समान गतिले पछाडि आइरहेको छ। त्यसैले यो के छ, कस्तो प्रकारको चाल छ? असमान प्रकारको चाल छ, ठिक छ। लेखिहाल्ने, नोट गरिहाल। आउँदै आउँदैछ। हेर, त्यो ग्राफले हामीले बुझ्यो कि यो असमान प्रकारको चाल हो। कोही सोधी यो किन? त्यही ग्राफलाई हेरेर हामीहरू यो बुझेको छौँ, किनकि पहिला समान गतिले अगाडितिर जाँदैछ। पहिला त हामीहरूले हेऱ्यौँ कि समान गतिले अगाडितिर गइरहेको छ, केही समय स्थिर अवस्थामा छ, फेरि केही समय के छ? स्थिर अवस्थामा छ। स्थिर अवस्थाको अर्थ के? मतलब गति शून्य छ। फेरि केही समय समान गतिले अगाडितिर जाँदैछ, फेरि केही समय समान गतिले अगाडितिर गइरहेको छ र अन्त्यमा समान गतिले के पछाडितिर आउँदैछ, ठिक छ। यो सबै हामीहरूले कहाँबाट थाहा पायो? त्यही ग्राफ हेरेर, ठिक छ। त्यही भनिरहेको थियो, धेरै इम्पोर्टेन्ट छ, नोट गरिहाल, ठिक छ। यो आयो हाम्रो क्वेसन नम्बर 6। सबभन्दा पहिला के गर्ने? सल्युसन गर्ने मास्टर। यो वाला एकपल्ट ट्राई गरेर नोट गरिहाल, ट्राई गरिहाल त यसलाई। अब एउटा सिकाइदियो भने यो पालि ट्राई गरिहाल्न। दिएको तथ्याङ्कको आधारमा गति समय ग्राफ खिच्नुहोस्। यसपालि गति समय ग्राफ खिच्नु छ। ओके, हेर, गति कति, गति कहाँ हुन्छ? मिटर पर सेकेन्डमा हुन्छ र समय सेकेन्डमा हुन्छ, राइट? यो सेकेन्डमा हुन्छ र मिटर पर सेकेन्डमा हुन्छ। गति समयभन्दा बढी कतिसम्म गएको छ? 15सम्म गएको छ, राइट? ओके, 15सम्म। यो कति गएसम्म गएको छ? 7सम्म। यसलाई त एक एकमा राख्न दिउँ। यसलाई 5 पल्ट, 1 2 3 4 5, ठिक छ। भने 1 2 3 4 5, ठिक छ। 5 3 15, ठिक छ। 5 3 15सम्म यो, ठिक छ। ल, यसको 7 छ भने 2 3 4 5 6 7। ल, यहाँ छ हाम्रो टाइम केमा? सेकेन्डमा। यहाँ छ हाम्रो गति केमा? मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्डमा, ठिक छ। ल, यो 3 6 9 12 15, ठिक छ। 3 मिटर पर सेकेन्ड। यो आफ्नो कन्भिनियन्सले यसको आधारमा जस्तै यो 15 मिटर पर सेकेन्डमा गएको छ यो गति भने के 15वटा पोइन्ट यस्तो बनाउने कपीमा नै अट्दैन के, धेरै ठुलो भइहाल्छ। अनि आफूले अलिक आफ्नो कन्भिनियन्सले बनाइलिने, ठिक छ। 3 6 metre per second, 9 metre per second, 12 metre per second र यो 15 मिटर पर सेकेन्ड, ठिक छ। यो समयवाला छ भने 7वटा त खिच्न सक्छु, तर यो र यो बराबर गर्ने, ठिक छ। 1 second, 2 second, 3 second, 4 second, 5 second, 6 second अनि 7 सेकेन्ड। ओके, सिम्पल। यसलाई हेर्दै गर, यहाँ बनाउँदै गर। 0 सेकेन्डमा 0, यहाँ 0, 1 सेकेन्डमा 2, 1 सेकेन्डमा 2, तब 2 त यहाँ आइरहेको छैन, 3 छ डाइरेक्ट। 1 2 यहाँ कतै त होला, 2 यतै कतै होला, 2 यहाँ कतै छ, ठिक छ। यहाँ कतै छ यो होला, ठिक छ। भने 2 1 सेकेन्डमा 2 मिटर पर सेकेन्ड, भने 1 सेकेन्ड यो छ र यहाँ छ 2 मिटर पर सेकेन्ड, भने बिन्दु यहाँ बन्यो। दोस्रो सेकेन्डमा 5, दोस्रो सेकेन्ड यहाँ छ 5, भने 3 4 5, 3 र 6 को बिचमा नै होला, त मानौ यहाँ कतै छ 5, अनि यसलाई यहाँ 5, दोस्रो सेकेन्डमा बिन्दु कतै यहाँ बन्यो, ठिक छ। ल, तेस्रो सेकेन्डमा 8, तेस्रो सेकेन्ड यहाँ छ 8 मिटर पर सेकेन्ड कहाँ? 6 र 9 को बिचमा होला, त 9 भन्दा पहिला 8 यहाँ कतै छ, ठिक छ। ल, पोइन्ट यहाँ कतै बन्यो, ठिक छ। 4 सेकेन्डमा 11, वाह, 4 सेकेन्ड यहाँ र 12 भन्दा पहिला के आउँछ? 11, भने यहाँ कतै 11, ठिक छ। कस्तो ग्राफ बनिरहेछ हाम्रो, हेरौँ। 4 सेकेन्ड भन्नाले बिन्दु कतै यहाँ बनिहाल्छ। ओके, 5 सेकेन्डमा 15, 5 सेकेन्ड भन्नाले यो, 15 भन्नाले यो, ठिक छ। ल, 6 सेकेन्डमा पनि 15 नै छ, 6 सेकेन्डमा 15मा नै छ, 15। ल, सातौँ सेकेन्डमा 12, मतलब 7 सेकेन्ड यो र यहाँ यो 12, बिन्दु कतै यहाँ बन्छ, ठिक छ। ल यो आयो हाम्रो ग्राफ, डटहरूलाई जोडिदेऊ, ठिक छ। ल यो आयो हाम्रो ग्राफ। अलि ल भने यो आयो हाम्रो दिएको तथ्याङ्कको आधारमा गति समयको ग्राफमा हामीहरूले खिचिदियो, बधाई छ। यो जसलाई खिचिदियो आफैले,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अब के गर्नु छ, ग्राफको झुकावको आधारमा वस्तुको 6 सेकेन्डदेखि 7 सेकेन्डसम्म भएको गति ह्रास हिसाब गर्नुहोस्। उक्त ग्राफको झुकावको आधारमा के 6 सेकेन्डदेखि 7 सेकेन्डसम्म भएको गति ह्रास यो वाला सोधिरहेछ। 6 सेकेन्डदेखि 7 सेकेन्डसम्म यो के भइरहेको छ, गति ह्रास भएको छ, यही सोधेको छ, कति भइरहेको छ। अब गति ह्रास सोधेको छ त सिम्पल के गर्ने, फर्मुला लगाउने नाइ, सिम्पल झुकावको आधारमा सोधेको छ। झुकावको आधारमा वस्तुको 6 देखि 7 सेकेन्डसम्म भएको गति ह्रास, झुकाव निकाल्न के गर्नुपर्छ, y2 minus y1 upon x2 minus x1। अब यहाँदेखि यहाँ गइरहेको छौँ भने यो भयो अन्तिम बिन्दु, यो भयो सुरुको बिन्दु। भने अन्तिम बिन्दुलाई वाइमा हेर, यो 12मा छ, लास्टमा के छ, 12मा नै छ, त 12 मिटर पर सेकेन्ड। यक्समा जा, पहिलो बिन्दुलाई वाइमा हेर 15 metre per second, 15 metre per second. X टूलाई sorry अन्तिम बिन्दुलाई यक्समा हेर भने 7 सेकेन्ड, सुरुको बिन्दुलाई यक्समा हेर 6 सेकेन्ड, 12बाट 15 घट्यो भने -3 मिटर पर सेकेन्ड। तल यो कति आइहाल्छ, 7बाट 6 घट्यो 1 second, 3 metre per second square, र यो नेगेटिभ माइनसको माइनस, भने यो आयो हाम्रो गति ह्रास। गति ह्रास कति आइरहेको छ, -3 metre per second square. Okay okay, note गरिहाल भयो। ल अरू के भनिरहेको छ, गति ह्रास त निकालिदियो, दोस्रो पनि हामीले सोल्भ गरिदियो। उक्त भिटी ग्राफ, मतलब यो छ भिटी ग्राफ को झुकाव अध्ययन गरी 1 सेकेन्डदेखि 3 सेकेन्डसम्म वस्तुको प्रवेगको प्रकृति लेख्नुहोस्। यसलाई नोट गरिहाल भयो, लेख्नुहोस्। ल क्वेसनको अघिल्लो पोर्सनले के भनिरहेछ त्यसमा ध्यान देऊ। उक्त गति समय ग्राफको, गति समय ग्राफ यो छ, को झुकाव अध्ययन गरी 1 सेकेन्ड यानि यहाँदेखि 3 सेकेन्डसम्म वस्तुको प्रवेगको प्रकृति लेख्नुहोस्। 1 सेकेन्ड माने यहाँ वस्तु छ, तेस्रो सेकेन्डमा यहाँ वस्तु छ, मतलब यहाँदेखि यहाँसम्म वस्तुको प्रवेगको प्रकृति लेख्नु छ, मतलब प्रवेग समान प्रवेग छ अथवा असमान प्रवेग छ त्यो बताउनु छ, ठिक छ। ल के को आधारमा झुकाव अध्ययन गर्ने, गति समय ग्राफको झुकाव के दिन्छ त मास्टर प्रवेग दिन्छ। अनि हामीलाई प्रवेगको नै प्रकृति निकाल्नु छ भने सिम्पल के गर्ने, हामीलाई झुकाव इक्वल टु के y2 minus y1 upon x2 minus x1। झुकावले के दिन्छ, अरे के दिन्छ त प्रवेग दिन्छ। अब यहाँदेखि एक सेकेन्ड यहाँदेखि यहाँको निकालिल्याऊ, then यहाँदेखि यहाँसम्मको निकाल्ने, ठिक छ। ओके मास्टर भने यो छ, यहाँदेखि यहाँ गइरहेको छ भने यो भयो सुरुको बिन्दु, यो भयो अन्तिम बिन्दु, ठिक छ। अन्तिम बिन्दुलाई हेर 5 metre per second, 5 metre per second minus सुरुको बिन्दुलाई वाइतिर हेर 2 मिटर पर सेकेन्ड भने 2 मिटर पर सेकेन्ड। अन्तिम ए यहाँ छ, अन्तिम बिन्दुलाई यक्समा हेर्दा 2 सेकेन्ड, सुरुको बिन्दुलाई यक्समा हेर्दा 1 सेकेन्ड, 2बाट 1 घट्यो 1 सेकेन्ड, 5बाट 2 घट्यो 3 मिटर पर सेकेन्ड, आयो कति 3 मिटर पर सेकेन्ड स्क्वायर। यो आयो प्रवेग। यहाँदेखि यहाँसम्मको प्रवेग कति छ 3 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। ल नोट गरिहाल्ने, यो मैले मेटिदियो, पहिला नोट गरिहाल्ने। अब यहाँदेखि यहाँको, अब यहाँदेखि यहाँ गइरहेको छौँ भने यो सुरुको बिन्दु, यो भयो अन्तिम बिन्दु, ठिक छ। भने अन्तिम बिन्दुलाई वाइमा हेर 8 metre per second, 8 metre per second minus सुरुको बिन्दु 5 मिटर पर सेकेन्ड भागा अन्तिम बिन्दुलाई यक्समा हेर 3 सेकेन्ड, माइनस सुरुको बिन्दुलाई यक्समा हेर 2 सेकेन्ड, 2बाट 3बाट 2 घट्यो 1 सेकेन्ड, 8बाट 5 घट्यो 3 मिटर पर सेकेन्ड, भागा गर्दा 3 metre per second square, 3 metre per second square. अब हामीलाई यहाँदेखि यहाँको टोटलमा भन्नु छ कि यहाँदेखि यहाँसम्म प्रवेग कस्तो छ, समान छ कि असमान छ, त्यही प्रकृति भन्नु छ हामीलाई। भने दुवै यहाँ पनि यहाँदेखि यहाँ 3 मिटर पर सेकेन्ड स्क्वायर, यहाँदेखि यहाँ 3 मिटर पर सेकेन्ड स्क्वायर, मतलब प्रवेग के छ, जोरले भन, समान छ। भने एन्सरमा के लेख्ने कि 1 सेकेन्डदेखि 3 सेकेन्डसम्म वस्तुको प्रवेग समान छ। ठिक छ। 1 सेकेन्डदेखि 3 सेकेन्डसम्म वस्तुको प्रवेग कस्तो छ, समान छ। ठिक छ, नोट गरिहाल। यो आयो हाम्रो क्वेसन नम्बर 7। यो हेर्नलाई हार्ड छ तर गर्नलाई एकदम इजी, पछिल्लो भन्दा यो सबैभन्दा यो इजी छ। ठिक छ, मात्र पढ्दै गर, यो ग्राफलाई बुझ र यसलाई एन्सर गर। ठिक छ, यो छिटो भइहाल्छ। यो ग्राफ अध्ययन गरी तलको प्रश्नको उत्तरहरू यो ग्राफलाई अध्ययन गर्नु छ र यो ग्राफ यो क्वेसनहरूको आन्सर गर्नु छ। शून्य प्रवेग, शून्य हेर्दो खालि यस्तोवाला हेर्न थाल्ने। ठिक छ, ग्राफमा यस्तोवाला शून्य प्रवेग भएको खण्ड पत्ता लगाउनुहोस्। सिम्पल यस्तोवाला हेर्ने भने बुझ्ने कि सायद हुन सक्छ। अब सिम्पल भी भर्सेस टी को ग्राफलाई के दिन्छ, सरी प्रवेग दिन्छ, प्रवेग दिन्छ। यस्तो भएको बेलामा स्लोप मतलब झुकाव के हुन्छ, शून्य, प्रवेग शून्य, मतलब जीएच खण्ड, यही खण्डमा मात्र प्रवेग शून्य छ। सिम्पल भनिदिने जीएच खण्डमा, right, ABCD F GH I check. Okay, वस्तुको अधिकतम गति कति छ, मतलब सबभन्दा माथिल्लो पोइन्टलाई हेर्ने भने सबभन्दा माथिल्लो पोइन्ट यो छ, कहाँ छ, 8 मिटर पर सेकेन्ड, भने वस्तुको सबैभन्दा अधिकतम गति कति छ, 8 मिटर पर सेकेन्ड छ। जसको ठिक छ भने गति ह्रास भएको खण्डहरू पत्ता लगाई, पहिला गति ह्रास भएको खण्डहरू पत्ता लगाउनुहोस्। गति ह्रास भन्नुको अर्थ के छ, नेगेटिभ प्रवेग, नेगेटिभको अर्थ के, तलतिर, भने तलतिर त यहाँदेखि यहाँसम्म गएको छ, भने गति ह्रास कहाँदेखि कहाँ भएको होला, यहाँदेखि यहाँ र यहाँदेखि यहाँ, मतलब दुईटा खण्ड, यचदेखि आई र आईदेखि जे। भने आन्सर पहिला त हुन्छ यचदेखि आई र आईदेखि जे खण्डहरूमा के गति ह्रास, खण्डहरूमा गति ह्रास भएको छ। अरू के भनेको छ, कति सेकेन्डसम्म गति ह्रास भएको छ। अब गति ह्रास यहाँदेखि हुन सुरु भएको छ र यहाँसम्म गएको छ, मतलब यहाँदेखि यसलाई तल झार 10 सेकेन्डदेखि 14, मतलब 14 माइनस 10 गऱ्यो भने 4 सेकेन्ड, 14 माइनस यहाँ छ अन्तिम रहेछ सुरु, त 14 माइनस 10 गऱ्यो भने 4 सेकेन्ड, मतलब एन्सर के हुन्छ, एन्सर हुन्छ यसको 4 सेकेन्डसम्म गति ह्रास भएको छ। ठिक छ, ल गति हेर यसमा के सोधेको थियो, गति ह्रास हुने खण्डहरू, भने जतिवटा खण्डमा तलतिर हेराइरहेको छ नि त्यही हुन्छ, भने यही तलतिर गइरहेको छ, भने एक एचआई र आइजे। ठिक छ, कति सेकेन्डसम्म यहाँ यो खण्ड, यो वाला पोइन्ट कति छ, 10 सेकेन्डमा छ, यो वाला छ 14 सेकेन्डमा, 10 देखि 14 मतलब 4 सेकेन्ड, भने 4 सेकेन्डसम्म गति ह्रास भएको छ। लास्टमा हेर, दिएको ग्राफमा वस्तुको गति कति पटक बढेको छ, दिएको ग्राफमा वस्तुको गति कति पटक बढेको छ। अब सिम्पल यस यिनीहरूलाई नोट गरिहाल भयो। ल अलिक बोर्ड खाली हुनु पर्यो, ठिक छ, मजा आउँछ। सिम्पल कति पटक बढेको छ त यहाँ यो छ 0, यो छ 2, भने यो कति होला, यो अफकोर्स 1 मिटर पर सेकेन्ड होला। 1 मिटर पर सेकेन्डदेखि अघिल्लो 1 सेकेन्डमा यो हेर 0 देखि 2 सेकेन्डसम्म बिचमा के हुन्छ, 1 सेकेन्ड हुन्छ, 1 सेकेन्ड भने 1 सेकेन्डमा 1 मिटर पर सेकेन्ड, भने पहिलोपल्ट बढ्यो, 1 देखि 2 गयो भने पहिलोपल्ट बढिसक्यो। ठिक छ, अब यहाँ अर्को 1 सेकेन्डदेखि 2 सेकेन्ड, मतलब अर्को 1 सेकेन्डको चेन्जमा फेरि बढेर 2 देखि 3 भएको छ, मतलब 4 र 2 को बिचमा कति छ, 3, भने 3 भएको छ, मतलब एकपल्ट फेरि बढिसक्यो। ल फेरि यहाँदेखि यहाँ हेर, 2 देखि र यहाँ यो पोइन्ट यहाँ बन्छ, यहाँ 3 सेकेन्डमा यहाँ यो आइरहेको छ यो वाला पोइन्ट, भने अरू 1 सेकेन्डमा के बढ्यो, 3 देखि सिधै गयो कहाँ, 4 र 6 को बिचमा 5 सेकेन्डमा यो 5 मिटर पर सेकेन्डमा गएको छ, अर्को 1 सेकेन्डमा बढ्यो, फेरि बढ्यो, बढ्यो, फेरि तपाईहरुलाई लागिरहेको होला कि यहाँदेखि यहाँ त 5 देखि 6 बढेको छ। नाइ, पहिले बुझ, यहाँदेखि यहाँसम्मको पोइन्टलाई झार त, यो पोइन्टलाई तल झार्दा 5, 4 देखि 6 को बिचमा के छ 5 भने 3 देखि 5 मतलब 2 सेकेन्डको अन्तर छ। अब 5 देखि कहाँ गएको छ 6 मा, मतलब 1 मिटर पर सेकेन्ड नै छ। भाग गर्दा कति आयो 0.5 मिटर पर सेकेन्ड, ठिक छ। मतलब यो यहाँबाट अलिक घटेको छ, यहाँबाट अलिक घटेको छ, आधी मिटर पर सेकेन्ड, फेरि आधी मिटर पर सेकेन्ड, मतलब यहाँ बढेको छैन। 1 सेकेन्ड, 1 सेकेन्ड, आधी मिटर पर सेकेन्डले, यहाँ 1 मिटर पर सेकेन्डले बढ्यो, फेरि आधी मिटर पर सेकेन्ड, आधी मिटर, ठिक छ, ठिक छ, ठिक छ, यहाँ पनि बढेको छ भने एकपल्ट 1 2 3 4, 4 पल्ट भयो। अब यहाँदेखि यहाँ पनि त बढेको छ भने 5, भने 1 2 3 4 5 भने यसको एन्सर हुन्छ 5 पटक बढेको छ, 5 पटक बढेको, 5 पटक बढेको छ, यो 5 पटक बढेको छ, 1 यहाँ 2 3 4 5 पटक बढेको छ, त्यसभन्दा यहाँ झरेको छ, यहाँ शून्य छ, फेरि यहाँ झर्दै झर्दै गएको छ, ठिक छ। नोट गरिहाल गर्नुहोस्। ल यो आयो हाम्रो अर्को क्वेसन, सिम्पल सल्युसन के भनिरहेछ, ए र सी को बिचमा प्रवेगको मान निकाल्नुहोस्। ए सी मतलब यहाँदेखि यहाँको बिचमा प्रवेग निकाल्नु छ, ठिक छ। भने डाइरेक्ट यहाँदेखि यहाँ भने यो भयो अन्तिम बिन्दु र यो भयो सुरुको बिन्दु। अन्तिम बिन्दुलाई वाइतिर हेर भने यो 2 र 4 को बिचमा छ, मतलब 3। हेर भी भर्सेस टी को ग्राफले के दिन्छ, प्रवेग दिन्छ भने सिम्पल झुकाव निकालिदिने। भी मतलब गति समय ग्राफको झुकावले के दिन्छ हामीलाई, प्रवेग दिन्छ। हामीले प्रवेग पनि निकाल्नु छ भने y2 minus y1 x2 minus x1, simple यहीँबाट निकालिहाल्ने, ठिक छ। त्यो भी माइनस युबाट टी त्यसलाई पनि गर्न सकिन्छ, म सिकाइदिइरहेको छु, ठिक छ। मैले योबाट गरिहाल, यो सिम्पल हुन्छ मेरो हिसाबले। y2 कति छ, y2 simple यहाँ हेर, यो भयो सुरुको बिन्दु, यो भयो अन्तिम बिन्दु, डाइरेक्ट यहाँदेखि यहाँसम्मको निकाल्नु छ भने 3 मिटर पर सेकेन्ड। कसरी, यसलाई हेर न, 4 र 2 को बिचमा आइरहेको छ 3 मिटर पर सेकेन्ड। सुरुको बिन्दु यो छ, यो 2 र 0 को बिचमा के छ भने 1 मिटर पर सेकेन्ड। ल अब यसलाई यक्समा हेर त, यक्समा हेर्दाखेरि 2 सेकेन्ड, यसलाई हेर्दाखेरि यक्समा 0 सेकेन्ड, भने 3बाट 1 घट्यो 2 मिटर पर सेकेन्ड, 2बाट 0 घट्यो भने 2 सेकेन्ड, भाग गर्दा 1 आयो 1 मिटर पर सेकेन्ड स्क्वायर। यो भयो यस एदेखि सीसम्मको प्रवेग, ठिक छ। नोट गरिहाल भयो। ल अब त्यो भी माइनस युबाट टीबाट ले पनि गरिदिइरहेको छु, ठिक छ। प्रवेग निकाल्न के छ, भी माइनस you upon T, यो भयो अन्तिम गति, यो भयो सुरु गतिबाट लागेको समय। अन्तिम गति के भयो, यो वाला भयो। अन्तिम गति कति छ, 3 मिटर पर सेकेन्ड छ, माइनस सुरु गति कति छ, 1 मिटर पर सेकेन्ड। यहाँदेखि यहाँसम्म जानमा कति समय लागेको छ, 0 देखि 2 गएको छ भने 2 सेकेन्ड लागेको छ हामीलाई, भने 3बाट 1 घट्यो 2 मिटर पर सेकेन्ड बटा 2 सेकेन्ड, भाग गरेर आयो 1 metre per second square. Answer same त्यही आयो, ठिक छ। तर सायद तपाईहरूले यसलाई चिन्न आएन भने कुन अन्तिम गति कुन सुरु गति भन्ने y2 minus y1 बटा एक्स टीले पनि गर्न सकिन्छ, ठिक छ। ल नोट गरिहाल। अब यसलाई हेर, एदेखि सीमा पुग्दा हुने स्थानान्तरण हिसाब गर्नुहोस्। अब स्थानान्तरण पनि झुकावले निकाल्ने, यो y2 minus y1 बाट x2 minus x1, no. किन? किनकि गति समय ग्राफको झुकावले के दिन्छ, प्रवेग दिन्छ। यदि y2 minus y1 x2 बाट x2 minus x1 गर्यो नि भने त्यो प्रवेग निस्किहाल्छ, त्यसबाट नगर्ने, किनकि यो स्थानान्तरण सोधिरहेको छ। यति बेला के गर्ने, सिम्पल ध्यान दिनु। यसमा हामीले y2 minus y1 बाट x2 minus x1 ले निकाल्दाखेरि प्रवेग निस्क्यो, किन? झुकावको फर्मुलाले निकाल्यो, किन? किनकि गति समय ग्राफको झुकावले के दिन्छ, प्रवेग दिन्छ। यसमा सोधेको पनि के छ, प्रवेग, त्यसैले y2 minus y1 बाट x2 minus x1 गर्यो। तर यसमा के छ, स्थानान्तरण सोधिरहेको छ। के गति समय ग्राफको झुकावले स्थानान्तरण दिन्छ? दिँदैन। त्यसैले यसको सूत्र लगाउँछ के हामीहरूले, S equal to UT plus half AT square. यो छ हाम्रो स्थानान्तरण, यो सुरु गति समय प्रवेग र के फेरि समय टी को स्क्वायर। हामीलाई थाहा छ, यु थाहा छ, एकदम थाहा छ। यहाँदेखि यहाँसम्मको हामीलाई के निकाल्नु छ, स्थानान्तरण निकाल्नु छ। भने सुरु गति कति छ, 0 र 2 को बिचमा 1 मिटर पर सेकेन्ड, भने सुरु गति 1 मिटर पर सेकेन्ड, सिम्पल 1 राख्नु, 1 गुणा समय कति लागेको छ, यहाँदेखि यहाँको 2 सेकेन्ड लागेको छ भने 2, सिम्पल you कति छ 1 मिटर पर सेकेन्ड, समय कति लागेको छ 2 सेकेन्ड, टी इक्वल टु 2। प्रवेग कति निकाल्यो, यहाँदेखि यहाँसम्मको प्रवेग अहिले त निकाल्यो हामीहरूले कि 1 मिटर पर सेकेन्ड स्क्वायर। अब है त यही तिनलाई यहाँ पुट गरिहाल, 1/2, ए कति छ 1 को 1, टी कति छ 2, त 2 को स्क्वायर के हुन्छ 2 इन्टु 2 हुन्छ। अरे 2 को स्क्वायर के हुन्छ 2 गुणा 2 छ नि। ल एउटा 2ले एउटा 2 क्यान्सल, ठिक छ। ल भने 2 एकम 2 भने आयो 2, 2 एकम 2 इन्टु 1 फेरि आयो 2, भने 2 प्लस 2 आयो 4 मिटर, आयो 4 मिटर। एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, 4 मिटर हेरिरहेको छ, एकदम हेरिरहेको छ, 4 मिटर हो। सिम्पल हामीले यति बेला y2 minus y1 बाट x2 minus x1 झुकाउको फर्मुला किन लगाएन, किनकि गति समय ग्राफको झुकाउ प्रवेग दिन्छ, त प्रवेग दिन्छ, त्यसैले यहाँ प्रवेग पनि सोधेको छ त्यति बेला, त्यसैले हामीले y2 minus y1 x2 बाट x2 minus x1 यहाँ प्रयोग गर्यौँ। तर यहाँ किन प्रयोग गरेन, किनकि यसको झुकाव प्रवेग दिन्छ, स्थानान्तर दिँदैन, त्यसैले स्थानान्तरणको फर्मुला लगायो, ठिक छ, नोट गरिहाल। ल यो आयो हाम्रो लास्ट क्वेसन, धेरै सिम्पल क्वेसन छ। पछिल्लो बेला गति समयको थियो, यो बेला स्थानान्तरण समय ग्राफमा छ, ठिक छ। ग्राफ हेर, एन्सर गर। शून्य गति भएको खण्ड पत्ता लगाउनु, शून्यको सुन्दाखेरि नै बुझिहाल्ने कि एकदम यस्तो वाला होला, सिम्पल। स्थानान्तरण भर्सेस समयको ग्राफले के दिन्छ, गति दिन्छ, ठिक छ। यस्तो भएको बेलामा गति कस्तो हुन्छ, यस्तो भएको बेलामा झुकाव हेर, स्थानान्तरण र समयको झुकावले के दिन्छ, गति दिन्छ। र यस्तो भएको बेलामा के शून्य भने कुन खण्ड, सी र डी, सी देखि डी यो वाला खण्ड के छ, गति शून्य छ। वस्तुको अधिकतम स्थानान्तरण कति छ, अधिकतम स्थानान्तरण भन्नाले सबभन्दा उच्चवाला पोइन्ट हेर्ने, उच्च पोइन्ट कति छ, 12 मिटरसम्म गएको छ भने एन्सर के हुन्छ, 12 मिटर, ठिक छ। वस्तु समान गतिले पछाडि गएको खण्डहरू कुन कुन हो, वस्तु समान गतिले पछाडि गएको खण्डहरू कुन कुन हो। अब पछाडि गएको भनिरहेको छ, पछाडिको अर्थ के, नेगेटिभ हुनु पर्यो, गति के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। त नेगेटिभको अर्थ के हुन्छ, यस्तो वाला भने यो पुरै कुन कुन खण्ड छ, समान गतिले पछाडि मतलब भेलोसिटी के हुनु पर्यो, नेगेटिभ। हेर स्थानान्तरण भर्सेस समयको ग्राफ के दिन्छ, गति दिन्छ। यो कस्तो लागिरहेछ, यो एकदम एक नासले झरेको छ भने समान छ, समान गति भयो। अब समान गति पछाडि कहिले बुझ्ने, यति बेला स्लोप झुकाव कति के हुन्छ, यस्तो बेला नेगेटिभ हुन्छ भने नेगेटिभ, नेगेटिभको अर्थ के, पछाडितिर, मतलब ई देखि एफ, इएफ, एफजी र जीएच खण्डहरू। वस्तु समान गतिले अगाडि बढेको खण्डहरू कुन कुन हो, अगाडि। अब ध्यान देऊ, यो देखि यो कसरी बुझ्यो मास्टर, सिम्पल। स्थानान्तर भर्सेस समयको ग्राफ के दिन्छ, गति दिन्छ। यो एक नासले गएको छ भने यो समान गति छ। अब यो यति बेला झुकाव के हुन्छ, पोजिटिभ हुन्छ। पोजिटिभको अर्थ के हुन्छ, अगाडितिर, अगाडितिर भन्नाले अगाडितिर कुन कुन खण्ड, एबी र बिसी, एबी र बिसी खण्डहरू, ठिक छ। ल भने यो थियो हाम्रो बलचालको होमवर्कको कक्षा। I hope सबै क्वेसन भएको होला। पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस् र खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।